च्याटजीपीटी चलाएको त सोधेँ म को हो थाहा छ? सोधेँ, फ्याट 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 बताउन थाल्यो। बताएको त गल्ती बताएछ, यो गल्ती बताउने हो, के गल्ती भयो भनेर उसले चाहिँ सोध्यो। तिमीले मेरो दुईटा छोरा छ भन्यो, एउटा छोरा एउटा छोरी भएकोमा दुइटै छोरा हो, गल्ती भयो गल्ती भयो गल्ती भयो, म करेक्सन गर्छु भनेर करेक्सन गरेँ। भनेपछि त्यसलाई पनि तथ्याङ्क ठिक ठिक तथ्याङ्क दिइयो भने उसले ठिक विवरण राख्न सक्दछ, ठिक विश्लेषण गर्न सक्दछ। त्यस हुनाले सबै विवरणहरू पार्टीको आर्काइभमा राख्नका लागि, पार्टीको यो डाटा सेन्टरमा राख्नका लागि यो आवश्यक पनि छ। यस सन्दर्भमा सदस्यताको सन्दर्भबाट सुरु भए तापनि हामी प्रत्येक पार्टी सदस्यहरूको बायोडाटाहरू र बायोडाटाको निम्ति पनि हामीले आवश्यक फर्महरू डेभलप गर्नुपर्छ, डेभलप गरेका पनि छौँ। त्यसमा सबै तथ्याङ्कहरू त्यहाँ विवरणहरू ल्याइनुपर्छ। त्यसै गरी हामीले आजसम्मका जति पनि सामग्रीहरूकै सन्दर्भमा पनि ती सबै सामग्रीहरूलाई पनि यसमा हामीले डाटा सेन्टरमा राख्नुपर्ने आवश्यकता छ। यस अर्थमा पार्टीको यो विभाग सबभन्दा बढी सक्रिय हुनुपर्ने खाँचो पनि छ। त यो सक्रिय हुने कुराको सन्दर्भमा रुचि भएकाहरू, ज्ञान भएकाहरू, अनुभव भएकाहरू र पार्टीप्रति अत्यन्तै प्रतिबद्ध भएकाहरूलाई यसमा हामीले सामेल गर्नुपर्छ। तर यसको जानकारी दिनका लागि राम्रो प्रशिक्षणको पनि आवश्यकता छ। नभए अहिले भर्खरै हाम्रो सङ्गठन विभागका प्रमुखले भन्नुभयो, वर्षामान पुन कमरेडले, कि आइसिटी, यो आइसिटी भनेको के हो? यो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हो। विज्ञान र प्रविधि, सञ्चार प्रविधिको अधिकतम उपयोग गर्ने कसरी, यो सूचनाको र सञ्चारको पनि व्यापक रूपमा प्रयोग गर्ने कुराको सन्दर्भमा अहिले विश्वव्यापी रूपमा यसको अधिकतम प्रयोग पनि भइरहेछ। मलाई लाग्छ 10 वर्षभन्दा कि बढी पहिले भएको होला, हेनरी किसिन्जरले एउटा किताब लेखेका थिए। त्यो किताब उनले के लेखेका थिए भने एआई, आर्टिफिसियल इन्टेलिजेन्सको सन्दर्भमा उनले एउटा पुस्तक लेखेका थिए र त्यो पुस्तक कसो कसो त्यो जलेन छ, मैले फेला पारेँ, पहिले पढेका थिएँ, फेरि पढ्नु पर्ला भनेर पनि लागेको छ हेनरी किसिन्जरको किताब। भनेपछि आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा हामीले धेरै सुनिरहेका छौँ र यसको अधिकतम रूपमा उपयोग हुँदै गइरहेको पनि छ। यी सबै सन्दर्भमा पनि हाम्रो पार्टी अहिले नयाँ सिराबाट अघि बढ्न उद्धत छ र यसको निम्ति सबै पार्टीका सबै सदस्यहरूलाई त्यसै हिसाबले पनि हामीले जानकार गराउनुपर्छ। पार्टीका विभिन्न तहका नेताहरूलाई विशेष किसिमले प्रशिक्षण पनि दिनुपर्छ। त्यसमध्ये पनि सङ्गठनसँग जोडिएकाहरू, सङ्गठन विभागसँग जोडिनु भएकाहरू, आर्थिक विभागसँग जोडिनु भएकाहरूदेखि लिएर स्कुल विभागसँग जोडिनेसम्म र त्योभन्दा पनि अन्य सबै क्षेत्रले पनि, गीत सङ्गीत क्षेत्र पनि जोडिन्छ यसमा आयो, सबै क्षेत्रहरूले चाहिँ यसबारेमा जानकारी पनि प्राप्त गर्ने, ज्ञान हासिल गर्ने र अधिकतम प्रयोग गर्ने कुराको सन्दर्भमा हामी सबै लागौँ। यो शुभारम्भ अत्यन्तै राम्रो पनि छ। त्यसको निम्ति म हाम्रो विभागका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो IT विभागलाई, त्यसपछि सङ्गठन विभागलाई, सरकारवाला सबैलाई, यसमा कमरेडहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र वास्तवमा अब हाम्रो पार्टी एउटा नयाँ सिराबाट अघि बढ्दैछ। कोही कोही मान्छेहरू एक्लै एक्लै किसिमको नकारात्मक प्रचार गरेर हिँडिरहेका छन्, तर हामी बुझिरहेका छौँ जुन पार्टी देशलाई केन्द्रबिन्दुमा, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्दछ, जुन पार्टी जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्दछ, जुन पार्टी निस्वार्थ भावले समाजमा आमूल परिवर्तनको, सामाजिक रूपान्तरणको, आर्थिक रूपान्तरणको एजेन्डा लिएर अगाडि बढ्दछ, जसले समाजवाद, त्यसमा वैज्ञानिक समाजवाद, हाम्रो काल्पनिक समाजवाद होइन, अर्थात् नेपाली समाजको सन्दर्भमा कसरी सर्वहारा श्रमजीवी जनतादेखि लिएर सिङ्गो समाजको नै परिवर्तन सम्भव हुन सक्दछ, उत्थान सम्भव हुन सक्दछ, त्यो मान्यतालाई ग्रहण गरेर हामी अगाडि बढिरहेका छौँ। यस अर्थमा पनि लामो समयदेखि हामी छलफल चलाइरहेका छौँ। नेपाली विशेषताको समाजवाद भनेको के हो, यस सन्दर्भमा विगतमा पनि हामीले धेरै छलफल बहस चलाएका पनि छौँ, अहिले पनि छलफल बहसहरू चलिरहेको पनि छ। जम्मै राम्रा कुरालाई समेटेर हामीले हाम्रो दस्तावेजलाई, हाम्रो विचारलाई हामी सम्पूर्ण रूपमा एउटा अन्तिम रूप पनि दिनेछौँ। यसै सन्दर्भमा महाधिवेशन पनि आइरहेछ। त्यो महाधिवेशनलाई सफललाई केन्द्रबिन्दुमा राखेर सबैलाई अघि बढ्नका लागि आह्वान गर्दै पार्टीप्रति निष्ठा, पार्टीप्रति विश्वास, भविष्यप्रतिको विश्वास राख्दै आत्मविश्वासका साथ अगाडि बढ्न आह्वान समेत गरेर म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद सहसंयोजक कमरेडलाई।
यी सबै सन्दर्भमा पनि हाम्रो पार्टी अहिले नयाँ सिराबाट अघि बढ्न उद्धत छ र यसको निम्ति सबै पार्टीका सबै सदस्यहरूलाई त्यसै हिसाबले पनि हामीले जानकार गराउनुपर्छ। पार्टीका विभिन्न तहका नेताहरूलाई विशेष किसिमले प्रशिक्षण पनि दिनुपर्छ। त्यसमध्ये पनि सङ्गठनसँग जोडिएकाहरू, सङ्गठन विभागसँग जोडिनु भएकाहरू, आर्थिक विभागसँग जोडिनु भएकाहरूदेखि लिएर स्कुल विभागसँग जोडिनेसम्म र त्योभन्दा पनि अन्य सबै क्षेत्रलाई पनि, गीत सङ्गीत क्षेत्र पनि जोडिन्छ यसमा आयो। त्यसो सबै क्षेत्रहरूले चाहिँ यसबारेमा जानकारी पनि प्राप्त गर्ने, ज्ञान हासिल गर्ने र अधिकतम प्रयोग गर्ने कुराको सन्दर्भमा हामी सबै लागौँ। यो शुभारम्भ अत्यन्तै राम्रो पनि छ। त्यसको निम्ति म हाम्रो विभागका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो IT विभागलाई, त्यसपछि सङ्गठन विभागलाई, सरोकारवाला सबैलाई, यसमा कमरेडहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र वास्तवमा अब हाम्रो पार्टी एउटा नयाँ सिराबाट अघि बढ्दैछ। कोही कोही मान्छेहरू बिन्दुमा राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्दछ, जुन पार्टी जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्दछ, जुन पार्टी निस्वार्थ भावले समाजमा आमूल परिवर्तनको, सामाजिक रूपान्तरणको, आर्थिक रूपान्तरणको एजेन्डा लिएर अगाडि बढ्दछ, जसले समाजवाद, त्यसमा पनि वैज्ञानिक समाजवाद, हाम्रो काल्पनिक समाजवाद होइन, अर्थात् नेपाली समाजको सन्दर्भमा कसरी सर्वहारा श्रमजीवी जनतादेखि लिएर सिङ्गो समाजको नै परिवर्तन सम्भव हुन सक्दछ, उत्थान सम्भव हुन सक्दछ, त्यो मान्यतालाई ग्रहण गरेर हामी अगाडि बढिरहेका छौँ। यस अर्थमा पनि लामो समयदेखि हामी छलफल चलाइरहेका छौँ। नेपाली विशेषताको समाजवाद भनेको के हो, यस सन्दर्भमा विगतमा पनि हामीले धेरै छलफल बहस चलाएका पनि छौँ, अहिले पनि छलफल बहसहरू चलिरहेको पनि छ। जम्मै राम्रा कुरालाई समेटेर हामीले हाम्रो दस्तावेजलाई, हाम्रो विचारलाई हामी सम्पूर्ण रूपमा एउटा अन्तिम रूप पनि दिनेछौँ। यसै सन्दर्भमा महाधिवेशन पनि आइरहेछ। त्यो महाधिवेशनलाई सफललाई केन्द्रबिन्दुमा राखेर सबैलाई अघि बढ्नका लागि आह्वान गर्दै पार्टीप्रति निष्ठा, पार्टीप्रति विश्वास, भविष्यप्रतिको विश्वास राख्दै आत्मविश्वासका साथ अगाडि बढ्न आह्वान समेत गरेर म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद सहसंयोजक कमरेडलाई।